नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
ट्याक्सी चलाउने अनुमति दियो राज्य सरकारले। 41 दिनको लकडाउनपछि सिक्किमवासीले फेरे राहतको श्वास। मुख्यमन्त्रीद्वारा कोभिड-19 अस्पतालको निरीक्षण भ्रमण। फेस मास्क नलगाएको भेटिए 300 रुपियाँ जरिमाना। सिक्किम फर्कनेहरूले आफ्नो रैथाने प्रमाणपत्र बुझाउन निर्देश। 169वटा रिपोर्ट आइसक्यो नेगेटिभ। फ्रन्टलाइन पत्रकारहरूलाई दिए राज्यपालले धन्यवाद। अनि ट्याक्सी चलाउन अनुमति दिनुपर्ने कङ्ग्रेसको सल्लाह।
अब समाचार विस्तारमा। निम्न वर्गका खटिखाने चालक वर्गको हितलाई मध्यनजर राख्दै सरकारले आज साँझ ताजा आदेश जारी गरेको छ। उक्त आदेश अनुसार अब उसो निजी वाहनहरूको सट्टामा ट्याक्सी वाहनहरूलाई सञ्चालन गर्ने अनुमति प्रदान गरेको छ। अग्रिम अनुमति पाएकाले निजी वाहनहरू 6 मईको बिहान 6 बजेसम्म सञ्चालनमा ल्याउन सकिने सरकारी आदेशमा जनाइएको छ। लोकल ट्याक्सीहरू 6 मईदेखि अड र इभन नम्बर अनि पञ्जीकरण नम्बरको आधारमा आआफ्नो जिल्लाभित्र मात्र चलाउन पाइनेछ। यद्यपि आइतबार भने कुनै ट्याक्सी चलाउन पाइने छैन। यस आदेशको लागू भएपछि जिल्लापालको अनुमति लिइरहने जरुरी रहने छैन। सरकारी आदेश अनुसार भ्यान र कारले केवल 3 जना मात्र यात्रु बोक्न पाउनेछ भने ठूला र लग्जरी वाहनहरूले 5 जना यात्रु बोक्ने अनुमति पाएको छ। सबै चालक र यात्रुले सामाजिक दूरीलाई पालन गर्दै अनिवार्य रूपमा मास्क र ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुपर्नेछ। ट्याक्सी स्ट्यान्ड र सिन्डिकेटहरूलाई भने सञ्चालन निषेध गरिएको छ। यो आदेश 6 मईदेखि लागू हुनेछ। 41 दिनको कठोर लकडाउनपछि आज सिक्किमका बासिन्दाले केही मात्रामा राहतको श्वास फेरेका छन्। तेस्रो चरणको लकडाउनको निर्देशिका जारी भएपछि आज धेरै संख्यामा मानिसहरू बजारमा देखा परेका छन्। आज सिक्किमका बार, रेस्टुरेन्ट, सोरुम र सपिङ मल बाहेक अरू सबै दोकानपाट खोलिए। देशका अन्य कतिपय भागहरूमा तेस्रो चरणको लकडाउन पनि कडाइका साथ लागू भए तापनि यता सिक्किममा भने आज धेरै संख्यामा वाहनहरूको आवागमन देखियो। यद्यपि ट्याक्सीको आवागमन नभएकाले ट्राफिक जामकै समस्याको भने कुनै रिपोर्ट छैन। ज्ञात रहोस्, तेस्रो चरणको लकडाउनमा केही राहत दिए तापनि आपदा प्रबन्धन ऐनसितै राज्यमा सीआरपीसीको 144 धारा भने आगामी 17 मईसम्म निरन्तर लागू रहनेछ। राज्यका मुख्यमन्त्री पीएस गोलेले आज सोचेगाङ स्थित एसटीएनएममा स्थापित कोभिड-19 अस्पतालमा स्वास्थ्य विभागको तयारीलाई लिएर निरीक्षण भ्रमण गरे। कोरोना भाइरसको संक्रमणसित जुझ्न राज्य सरकारको स्वास्थ्य विभाग अहिले अहोरात्र खटिरहेको छ। यसैबीच आज मुख्यमन्त्रीले स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माको साथमा कोभिड-19 अस्पतालको भ्रमण गरी उपचार व्यवस्था र सुरक्षा सम्बन्धमा विस्तृत जानकारी लिएका छन्। यस अवसरमा स्वास्थ्य विभागका प्रधान सचिव के श्रीनिवासलुले कोरोना भाइरस संक्रमित रोगीहरूको निम्ति तयार पारिएका विभिन्न वार्डको सुविधाहरूको जानकारी गराएका थिए। हाल संक्रमणसित जुझ्नको निम्ति स्वास्थ्यकर्मीहरूलाई नियमित रूपमा प्रशिक्षण र परामर्श दिइरहेको उनले मुख्यमन्त्रीलाई अवगत गराए। पछिबाट मुख्यमन्त्रीले स्वास्थ्यकर्मीहरूसित अन्तर्क्रिया पनि गरे। तेस्रो चरणको लकडाउनमा केही प्रतिबन्धहरू हटाइए तापनि फेस मास्क भने अनिवार्य गरिएको छ। राज्य सरकारले आपदा प्रबन्धन ऐन अन्तर्गत सार्वजनिक ठाउँहरूमा फेस मास्क अनिवार्य लगाउनु पर्ने नियम लागू गरेको छ। कसैलाई पनि मास्क नलगाइएको भेटाइएमा 300 रुपियाँ जरिमाना तिराइनेछ। सिक्किम सरकारका मुख्य सचिव एससी गुप्ताले आज उक्त नियम लागू गरिएको जानकारी गराएका छन्। उनले बताए अनुसार सबै दोकानहरूमा सामाजिक दूरीको नियम कडाइका साथ लागू गर्न जिल्ला पुलिस अधीक्षकलाई निर्देश दिइएको छ। मुख्य सचिवले यातायात सचिवसँग परामर्श नलिई सिलगढीगामी ट्रकहरूको संख्यामा वृद्धि नगर्न जिल्लापाललाई निर्देश दिएका छन्। राज्य सरकारले सिक्किम बाहिरका रेड जोन घोषित क्षेत्रहरूबाट आउनेहरूलाई अनिवार्य रूपमा फेसिलिटी क्वारेन्टिनमा पठाउनु पर्ने निर्देशिका जारी गरेको छ। यसरी नै ओरेन्ज जोन र ग्रीन जोनबाट आएकालाई भने सीमा क्षेत्रमा जाँच गरिरहेका मेडिकल टोलीको निर्णय अनुसार 14 दिने होम या फेसिलिटी क्वारेन्टिनमा पठाइनेछ। सिक्किम फर्केर आउनेले आफूहरू सिक्किमकै बासिन्दा भएको कुनै प्रमाण दस्तावेज बुझाउनु पर्नेछ। यसबारे कोभिड-19 का समन्वय सचिवले अनलाइन पञ्जीकरण गरेका सबैलाई आआफ्नो प्रमाणपत्र बुझाउन सूचना जारी गर्नेछन् भने अनलाइन पञ्जीकरण पोर्टलमा समेत संशोधन गरी उक्त दस्तावेज अपलोड गरिने प्रावधान बनाइएको छ। सिलगढीदेखि यता ल्याउँदा सबैलाई एसएनटी बसमा मात्र ल्याइनेछ। होम क्वारेन्टिनलाई आशाकर्मी, आँगनवाडी कार्यकर्ता, स्थानीय वार्ड पञ्चायत सदस्यको देखरेखमा सञ्चालन गरिनेछ, जसको सुपरिवेक्षण सम्बन्धित पीएचसीका चिकित्सा अधिकारी र क्षेत्र विधायकले गर्नेछन्। विद्यार्थीहरूको फर्कने व्यवस्था शिक्षा विभागले गर्नेछ। कोरोना भाइरसको जाँचको निम्ति सिक्किम राज्यबाट पठाइएका रगतका नमुनाहरूको संख्या 170 पुगेको छ। हिजोसम्म पठाइएका 170 वटा नमुनाहरूमा 169 वटाको रिपोर्ट नेगेटिभ रहेको छ। एउटा नमुनाको जाँच रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य विभागका महानिर्देशक डाक्टर पेम्पा टी भुटियाले जानकारी गराएका छन्। हालसम्ममा एसटीएनएमबाट 106, मणिपालबाट 9, एसटीएनएम बाहेक पूर्व जिल्लाबाट 29, पश्चिमबाट 16, दक्षिणबाट 10 वटा नमुना पठाइसकेको छ भने उत्तर जिल्लाबाट हालसम्म कुनै नमुना पठाइएको छैन। राज्यमा हालसम्म जम्मा 4299 जना होम क्वारेन्टिनमा बसेका थिए भने यीमध्ये 4113 जनाले पूरा गरिसकेका छन्। यसैगरी प्रशासनद्वारा स्थापित फेसिलिटी क्वारेन्टिनमा बस्नेहरूको संख्या 131 पुगेको छ। लकडाउनको समयमा अग्रिम पंक्तिमा रहेर काम गरिरहेका सिक्किमका पत्रकारहरूलाई आज राज्यपाल गंगा प्रसादले सेनिटाइजर र फेस मास्क प्रदान गरेका छन्। राजभवनमा एक विशेष भेटमा राज्यपालले उक्त सामग्री प्रेस क्लबका महासचिव पूरन तामाङलाई हस्तान्तरण गरे। यस अवसरमा क्लबका महासचिवसँगै कोषाध्यक्ष अर्पण प्रधान पनि उपस्थित थिए। राज्यपालसँगको भेटवार्तामा क्लबका महासचिव र कोषाध्यक्षले ताजा घटनाक्रम र गतिविधिहरूमाथि चर्चा परिचर्चा गरे। यस अवसरमा राज्यपालले लकडाउनको समयमा पत्रकारहरूले उल्लेखनीय भूमिका निर्वाह गरिरहेको बताउँदै उनीहरूको कामहरूको सराहना गरेका थिए। दुई चरणको लकडाउनलाई सिक्किमे जनताले कडाइका साथ पालन गरेको बताउँदै सिक्किम प्रदेश कङ्ग्रेस कमिटिले तेस्रो चरणको लकडाउनमा केही छुटका साथ राज्य सरकारद्वारा जारी गरिएको निर्देशिकालाई स्वागत जनाएको छ। पार्टीले राज्य बाहिरबाट आउने मानिसहरूलाई अनिवार्य क्वारेन्टिन गराइनुपर्ने, होम क्वारेन्टिनमा पनि सामाजिक दूरी पालन गर्न लगाउनु पर्ने सरकारलाई सल्लाह दिएको छ। पार्टीले निजी वाहनहरूलाई मात्र छुट नदिएर ट्याक्सी पनि चलाउने अनुमति दिनुपर्ने आग्रह गरेको छ। निजी वाहनहरूलाई लगाएको नियम जस्तै ट्याक्सीलाई पनि अड र इभन नम्बर गरेर चलाउने अनुमति दिए दैनिक कमाइले परिवार चलाउने ट्याक्सी चालकहरूलाई ठूलो राहत हुने पार्टीले विज्ञप्तिमा जनाएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।